अब अलिअलि मान्छेहरूले बुझ्दैछ।
हजुर।
पहिला पहिला चाहिँ ढेँडो खानेहरू भन्थ्यो, अहिले चाहिँ ढेँडो खानुले बुझ्यो कि।
अहिले त खोजी खोजी खान्छन् होइन?
अहिले चाहिँ मान्छेले बुझ्यो नि त।
अँ।
अब ढेँडो खाएर अब अलि रोग लाग्दैन भन्ने भयो क्या हो भन्ने लागिरहेछ मलाई पनि।
अँ। पहिला पहिला त ढिँडो खाने भन्थे, अहिले त अब खोजी खोजी खान थाले है।
अहिले चाहिँ अब अलिअलि।
अनि यो तपाईँको ढिँडोमा चाहिँ के छ नि विशेष?
हजुर,
विशेष के छ या के के लाएर बनाउनुहुन्छ नि?
विशेष भनेको चाहिँ अब तरकारीमा सिस्नु।
हजुर।
अब ढेँडो त अब त्यही हो, अब कसलाई कोदो मनपर्छ, कसलाई मकै मनपर्छ, अब आफ्नो आफ्नो इच्छाले खाने भने खाने भन्ने कुरो त।
हजुर। यो ढिँडोसँग चाहिँ यो मासु है, अनि सिस्नु ढिँडो।
मासु पनि पुरै लोकल मासु हो।
मासु पनि छ। यो मासु चाहिँ लोकल हो?
यो लोकलै हो।
मकैको ढिँडो चाहिँ धेरै चल्दो रहेछ।
होइन, यो मेरै हो हजुर, यति चाहिँ।
ए, त्यस्तो चाहिँ हो।
हजुर।
ल।